नमस्कार, कार्यक्रम हाम्रो अभियानको यो 82औं अङ्क लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रम अन्तर्गत हामी एचआईभी व्यवस्थापनमा राजनैतिक नेतृत्वको भूमिका बारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसैगरी असमानता विरुद्ध नागरिक अभियानको सन्दर्भमा तयार गरिएको सामग्री र एनिमेसन उद्योगको सम्भावना र चुनौती बारेको सामग्री पनि प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला आज प्रस्तुत हुने सामग्रीहरूको हाइलाइट्स। अहिले 753 स्थानीय निकायहरूले आफ्नो आवश्यकता अनुरूपका विकास योजना निर्माण गरी कार्यान्वयनको सुरुवात गरेका छन्। यो क्रममा स्थानीय स्वास्थ्य तथा सामाजिक समस्याहरू व्यवस्थापनको सवाल पनि स्थानीय नेतृत्वको काँधमा आएको छ। परिवर्तित सन्दर्भमा एचआईभी व्यवस्थापनमा स्थानीय राजनैतिक नेतृत्वको भूमिका के हुन सक्ला त? आजको एचआईभीको सवालमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। सङ्घीयताको अभ्यास भइरहेको वर्तमान सन्दर्भमा स्थानीय निकायहरूलाई प्रशस्त अधिकारहरू प्रत्यायोजन गरिएको छ। सम्पूर्ण स्थानीय निकायहरूलाई स्थानीय समस्याहरू समाधानका लागि जिम्मेवारी पनि दिइएको छ। यो सन्दर्भमा एचआईभी व्यवस्थापनमा राजनीतिक नेतृत्वको भूमिका के हुन सक्ला त? हामीले 7 नम्बर प्रदेश अन्तर्गत दार्चुला जिल्लाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गरिरहनुभएका गणेशसिंह ठगुन्नालाई यो प्रश्न सोधेका छौँ।
शक्ति सम्पन्न स्थानीय सरकार हो। यसकारणले स्थानीय सरकारले पनि यसबारेमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारेका छन् र जनप्रतिनिधिको नाताले हामीहरूले पनि हिजोको दिनमा जिल्ला विकास समितिमा म सभापति पनि बसेको हुनाले जिल्ला समन्वय समिति थियो। एचआईभी एड्सको बारेमा चाहिँ एउटा चेतना फैलाउने र यसको रोकथामको लागि आवश्यक पहल गर्नको लागि त्यो बेलादेखि नै निरन्तर कार्यक्रमहरू अगाडि बढिरहेका छन् र आगामी दिनमा अझै यसलाई चाहिँ हामीले नयाँ जुन संरचना अनुसारका कार्यक्रमहरू प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ र स्थानीय तहलाई नै विशेष जिम्मेवारी दिनुपर्छ यसको लागि।
सांसद ठगुन्ना स्थानीय निकायका जनप्रतिनिधिहरू तुलनात्मक रूपमा पछिल्लो समयमा यस्ता सवालहरूका बारेमा सचेत रहेको बताउनुहुन्छ। सङ्क्रमण हुनै नदिन तथा लागेकाहरूलाई भेदभाव होइन, हार्दिकतापूर्वक उपचारमा जान सघाउने तथा स्वस्थ जीवनयापनका लागि सहयोग गर्ने कार्यक्रमहरू सञ्चालन अब स्थानीय निकायले अझै प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा उहाँको जोड छ।
अहिले अब एवारनेसमै धेरै पछाडि छ भन्ने लाग्दैन। थुप्रै कार्यक्रमहरू भइरहेका छन्, थुप्रै सङ्घ संस्थाहरू यसमा इन्भल्भ छन्। राजनीतिक नेतृत्व मात्रै नभएर, सरकारी निकाय मात्रै नभएर गैर सरकारी क्षेत्र पनि यसमा इन्भल्भ छ। यसमा अहिले विगतको तुलनामा धेरै जनचेतना अब यसमा फैलिसकेको छ। अहिले अब एचआईभी लाग्ने बित्तिकै त्यसलाई घृणा गर्ने, त्यसलाई बहिष्कार गर्ने अवस्था छैन। ती उपचारको पद्धतिमा ल्याउने, अस्पताल जाने र निरन्तर आफ्नो स्वास्थ्यको चाहिँ एउटा ख्याल गर्ने परिपाटी त विकास भएको छ। तैपनि अझै थुप्रै केसहरू लुकेका छन्। कतिपय ठाउँहरूमा त्यसलाई बाहिर आउन सकिरहेका छैन, पहिचान गर्न सकिरहेको अवस्था छैन। थुप्रै मान्छेहरू अहिले अझै पनि सङ्कोच मान्ने अवस्था छ। त्यसमा अझ काम गर्न बाँकी छ र यो कामको गतिलाई चाहिँ बढाउनुपर्छ। त्यसले गर्दाखेरि आगामी दिनमा जुन यो भयावह समस्याको रूपमा देखिएको छ यसबाट हामी पार पाउन सक्छौँ।
पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरको विचार पनि खासै फरक छैन। गाउँ, समाज तथा घर घरसम्म राजनैतिक दलका सञ्जाल हुने भएकाले यो सवालमा पार्टी पङ्क्ति जागरुक भएर लाग्नुपर्ने उहाँको तर्क छ।
यो मान्छेमा भएको त्यो अचेतनता अथवा अज्ञानतालाई चाहिँ अन्त्य गर्ने भनेर भनेको मूलत सामाजिक अभियन्ता जो राजनीतिसँग जोडिएको अभियन्ताहरू छन् उनीहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो नै मलाई लाग्छ। जननिर्वाचित सरकार जो मैले स्थानीय तहमा छ भनेर भने, प्रदेशमा छ भनेर भनेको छु, सङ्घमा हुनुहुन्छ त्यहाँका मन्त्रीहरू, सांसदहरू जो जनताबाट सबभन्दा बढ्ता विश्वास प्राप्त व्यक्तिहरू हुन् र उनीहरूले भनेको कुराहरू चाहिँ जनताको निम्ति जनताले अकाट्य ठान्छन्, माने त्यसरी विश्वास गर्छन्। खास अवधिसम्म उनीहरू विश्वास भत्ताभुङ्ग भयो भने त उनीहरूले नेतालाई विश्वास गरेर राख्ने कुरा भएन। त्यो भत्ताभुङ्ग नहुन्जेलसम्म चाहिँ उनी नेता इमान्दार भएर बसेको अवस्थासम्म चाहिँ सबभन्दा सुन्ने नजिकको इष्ट कोही मान्छे हो भनेदेखि चाहिँ त्यो निर्वाचित जनप्रतिनिधिहरू हो।
त्यो जनप्रतिनिधिहरूले यो एजेन्डालाई यो एउटा सामाजिक चाहिँ इस्यु पनि हो भन्ने खालको कुरालाई बुझेर उनीहरूलाई चाहिँ सम्मानका दृष्टिले हेर्ने, मायाका दृष्टिले हेर्ने थुप्रै विलक्षण प्रतिभाले युक्त चाहिँ नागरिक पनि हुन सक्नुहुन्छ र मैले देखेको पनि छु, थुप्रै रिसर्चहरूबाट मैले देखेको छु, होइन, मैले भेटेको पनि छु, कुराकानीहरू गरेको छु, असाध्यै हृदय विदारक खालका उहाँका कुराहरू मैले सुनेको छु र त्यही सुनेको आधारबाट चाहिँ मैले संसदमा धेरै सांसदहरूलाई, साथीहरूलाई चाहिँ त्यो टिपोट बनाएर दिएर त्यहाँ चाहिँ जिरो our त्यहाँको विशेष समयमा समेत पनि उहाँहरूका पक्षमा बोल्न अभिप्रेरित पनि गरेको थिएँ।
नेपाल सरकारले अहिले एचआईभीको औषधि आफै खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। राज्यले यस्ता कार्यक्रमहरूमा अपनत्व लिन सुरुवात गर्नु निकै सकारात्मक पक्ष भए पनि बीचैमा औषधि खरिद रोकिने अवस्था आउने हो कि भन्ने चिन्ता लक्षित समूहको छ। तर नेता तुलाधर संविधानले नै सबै नागरिकको औषधि उपचारको अभावमा मर्ने अवस्था आउन नहुने कुरा निर्दिष्ट गरेकाले यसमा ढुक्क हुन आग्रह गर्नुहुन्छ।
संविधान त चाहिँ स्वास्थ्य राज्यको दायित्वभित्र परेको कुरा हो, होइन। कुनै पनि नागरिकले चाहिँ औषधि खान नपाएर मरेको भन्न सुन्नु नपरोस्, संविधानले यो कुरा बोलेको छ, होइन। त्यही अनुसारले कानुनी अभ्यास पनि हामीले गरिरहेका छौँ। हरेक राजनीतिक दलहरू, त्यसका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू यस कुरामा सचेत छन्। जहाँसम्म चाहिँ नि यो डोनरहरूले दिएको आधारबाट दाताहरूले दिँदाखेरि चाहिँ खान पाइने, दाताहरूले बन्द गरिदिँदाखेरि चाहिँ खान नपाउने जो खालको परिस्थिति छ, त्यो परिस्थितिको अन्त्य गर्नुपर्छ र बिस्तारै चाहिँ त्यो दाताहरूले दिने खालको कुराहरू त्यो बिचमा गएर डिस्कन्टिन्यू हुनसक्छ। अब यो नियमिततामा चाहिँ नि मतलब क्रमभङ्गता हुन सक्छ। त्यस्तो अवस्थामा पनि राज्यले उनीहरूको दायित्व लिनुपर्दछ, किनभने राज्यको आँखामा कोही पनि व्यक्तिहरू औषधि उपचार र औषधि खान नपाएर, औषधि उपचार नपाएर मर्न पर्ने खालको स्थिति नहोस् भनेर भन्ने परिकल्पना गर्दछ। फन्डामेन्टल राइट अथवा चाहिँ नागरिकका मौलिक हक अधिकारहरूमा यी कुराहरू व्यवस्था गरिएको छ। राज्यको निर्देशक सिद्धान्तमा पनि यी कुराहरू व्यवस्था गरिएको छ।
एचआईभीको परीक्षण र औषधि निशुल्क छ, तर संक्रमितहरू जीविकोपार्जनका सवाल अझै चुनौतीपूर्ण भएको सुनाउँछन्। जनप्रतिनिधिहरू भने जीविकोपार्जन सुधारका लागि स्थानीय तहमा नै प्रभावकारी कार्ययोजना निर्माणमा जोड दिन्छन्।
उहाँहरूको त्यो चासो जायज छ। वास्तवमा उपचारले मात्रै सम्भव हुँदैन, त्यो टेस्टले मात्रै सम्भव हुँदैन। उहाँहरूको चाहिँ जीविकोपार्जनको लागि, उहाँहरूको खानपानको लागि खास गरेर पोषणयुक्त खानेकुरा खानुपर्ने अवस्था भएको हुनाले जीविकोपार्जनको लागि पनि राज्य, अब अहिले हाम्रो तिनै तहका सरकारहरूले विशेष कार्यक्रमहरू र बजेटिङको व्यवस्था गर्नुपर्छ। पहिचान गरेर ती जोखिमपूर्ण समुदायहरूलाई र व्यक्तिहरूलाई चाहिँ जीविकोपार्जनको मूलधारमा ल्याउनुको लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। भर्खर भर्खर संहिता आएको हुनाले यो वर्ष त अब कार्यान्वयनकै चरणमा छौँ, यस कारणले थुप्रै नयाँ कार्यक्रमहरू नहुन सक्छन्, तर आगामी कार्यक्रमहरूमा स्थानीय तहले, प्रदेश र केन्द्र सरकारले छुट्टा छुट्टै कार्यक्रमहरू यो दिशामा कार्यान्वयन गर्नुपर्छ र यसमा हाम्रो सजगता र हामीले चाहिँ यसमा खबरदारी गर्ने काम गरिरहन्छौँ।
सामूहिक रूपमा उनीहरूको के सिप छ, उनीहरूले के गर्न सक्छन् भन्ने खालको कुराहरू चाहिँ कुनै एकजना होइन कि त समूहमा 10 जना, 15 जना, 20 जना जतिको समूहमा उनीहरूलाई चाहिँ समूह बनाएर के चाहिँ अब रोजगारीको निम्ति एउटा राम्रो किसिमको फन्डको व्यवस्था गरेर पनि गर्न सकिन्छ एउटा चिज। अनि अर्को कुरा भनेर भनेको अब विभिन्न खालको तालिमहरू उनीहरूलाई दिएर, होइन, उनीहरू के गर्न सक्छन्, उनीहरूको के चाहिँ रोजाइ छ अथवा इच्छा उनीहरूको के छ भन्ने खालको पनि कुराहरू पत्ता लगाएर के चाहिँ उनीहरूलाई कामहरू दिन सकिन्छ।
आफूहरूले समय समयमा एचआईभी परीक्षण गरिरहेको बताउने नेताद्वय गणेशसिंह ठगुन्ना र गंगालाल तुलाधरको एचआईभी व्यवस्थापनका लागि सन्देश भने यस्तो छ।
म सम्पूर्ण जनसमुदायहरूमा के अपिल गर्न चाहन्छु भने अहिले एचआईभी भनेको त्यत्रो धेरै भयहरूमा डर्नुपर्ने कुनै आवश्यकता छैन। योभन्दा अरू जोखिमपूर्ण बिमारीहरू थुप्रै छन्। अहिलेको मृत्युदर हेर्दाखेरि हृदयघातबाट, अरू अरू क्यान्सरबाट थुप्रै मान्छे मरिरहेका छन्। एचआईभी त अहिले एकदम सरल ढङ्गले उपचार गर्न सक्छौँ हामी। यसबाट हामीले आफ्नो आयुलाई लामो समयसम्म लम्ब्याउन सक्छौँ र स्वस्थ मान्छे जस्तै हामी हरेक क्रियाकलापमा संलग्न हुन सक्छौँ। यस कारणले लुक्ने, डराउने, एकदम घृणित भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। यो बिमारी यदि लाग्यो भने यस लाग्नुबाट बच्नुपर्छ, यसबाट चाहिँ हामीले सतर्कता अपनाउनै पर्छ। लागिहालेपछि पनि साह्रै आत्तिनुपर्ने कुनै जरुरी छैन। यसमा चाहिँ हामीले उचित इलाज गऱ्यौँ भने, उपचार गऱ्यौँ भने हामी स्वस्थ मान्छे जस्तै अगाडि बढ्न सक्छौँ। म सम्पूर्ण जनसमुदायहरूमा यसमा खुला रूपले चाहिँ अगाडि आएर आफूमा यदि त्यस्तो किसिमको रोग देखा पर्यो भने त्यसको मुकाबला गर्न अगाडि बढ्नको लागि अनुरोध गर्छु। राज्यले यसमा पर्याप्त टेवा पुर्याउनेछ। यहाँहरू सबैले चाहिँ जुन यो जोखिम पूर्ण समूहमा यदि परेको यदि आफूलाई आभास हुन्छ भने त्यो टेस्ट गराउनुपर्छ। टेस्ट गराएपछि हामीले त्यसलाई चाहिँ निराकरण गर्न सक्छौँ र आफ्नो पिँढीलाई, भावी पिँढीलाई, बालबच्चाहरूलाई पनि सुरक्षित गर्न सक्छौँ।
म चाहिँ वर्ष्यौनी कमसेकम वर्षको दुईपल्ट जस्तो चाहिँ आफ्नो होल बडी चेकअप गर्नुपर्छ भन्ने मान्यताका साथ मैले गरिरहेको छु। त्यो त्यति धेरै खर्चिलो पनि हुँदैन। र यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत म के आह्वान गर्न चाहन्छु भनेर भने हामी एचआईभी सङ्क्रमित को अवस्थाको कुरा मात्रै होइन कि त हामी सबैले चाहिँ एचआईभी टेस्ट गर्नु उपयुक्त हुन्छ। त्यो भए पनि नभए पनि त्यो आफूलाई पनि एक प्रकारको कन्फिडेन्स फिल हुन्छ। यद्यपि मैले त्यस्तो खालको कुनै गल्ती गरेको छैन अथवा सङ्क्रमित हुनुपर्ने कुरा गरेको छैन भन्ने लागिरहेकै अवस्थामा पनि होइन, तपाईँहरूलाई त्यस्तो लागेको अवस्थामा पनि अब यो चेकअप गर्नु चाहिँ धेरै राम्रो कुरा हो।
पछिल्लो समय राजनीतिक नेतृत्वमा समेत एचआईभी प्रतिको बुझाइ र विषयप्रतिको संवेदनशीलता बढेको छ। यसले एचआईभी क्षेत्र थप व्यवस्थित भई लिएका एचआईभी विरुद्धका लक्ष्य तथा कार्यक्रमहरू सफल हुने विश्वास समेत गरिएको छ।
म त गएँ है, मेरो काम छ यार।
ए, के काम हो? बस्न।
आज त एचआईभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआईभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआईभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआईभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
यो साता विश्वको ध्यान स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा केन्द्रित भयो। डाभोसमा बैठक चलिरहँदा विकासोन्मुख मुलुकहरूमा भने असमानता विरुद्धका विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। हामी ललितपुरको जाउलाखेलमा आयोजित नागरिक अभियान अन्तर्गत कविता वाचन प्रतियोगिताको सन्दर्भ यहाँ प्रस्तुत गर्दैछौँ। स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चको 49औं बैठक सम्पन्न भएको छ। विश्व मञ्चमा विश्वका अति विकसित राष्ट्रहरूले विकास क्षेत्रमा भएका प्रगति र नयाँ सम्भावनाहरूका बारेमा छलफल गरेका छन्।
डाभोसमा धनाढ्यहरूको सम्मेलन चलिरहँदा विश्वभरका कम विकसित राष्ट्रहरूले आर्थिक असमानता विरुद्ध विविध कार्यक्रमहरू सञ्चालन गरेका छन्। यही सन्दर्भमा नेपालमा समानताका आवाजहरू विषयक नागरिक अभियान सम्पन्न भएको छ। अभियान अन्तर्गत ललितपुरको जावलाखेलमा कविता वाचन तथा कला प्रदर्शनी सम्पन्न गरिएको छ।
यो समानताका आवाजहरू भन्ने हामीले जुन एउटा आज अभियान गऱ्यौँ, यो चाहिँ खास असमानता विरुद्धको नागरिक अभियान भन्ने यो विभिन्न नागरिक संस्थाहरूको चाहिँ एउटा सामूहिक अभियान हो। यो अभियानको मुख्य उद्देश्य भनेको चाहिँ अहिले स्विजरल्यान्डको डाभोसमा चाहिँ वर्ल्ड इकोनोमिक फोरम भन्ने चाहिँ एउटा चाहिँ धनीहरूको सम्मेलन हुँदैछ। त्यसै सम्मेलनमा चाहिँ केन्द्रित रहेर चाहिँ विश्वका विभिन्न सहरमा विभिन्न ठाउँबाट चाहिँ हामी जस्तो गरिब देशहरूले चाहिँ असमानता विरुद्धको चाहिँ आवाजहरू उठाउने गरेको वर्षौँदेखिको चलन छ। त्यसै अनुरूप चाहिँ नेपालमा पनि विगत 2-3 वर्षदेखि चाहिँ यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ र आज यही डाभोस विक अफ एक्सन भन्छौँ यसलाई हामी, असमानता विरुद्धको जुन एउटा इनइक्वालिटी क्याम्पेनको अभियान छ, यही अभियानको सेरोफेरो पारेर चाहिँ नेपालमा पनि नागरिक संस्थाहरूले चाहिँ असमानता विरुद्धको आवाजलाई चाहिँ अलिकति बुलन्द गर्ने हिसाबले चाहिँ यो अभियान सञ्चालन गऱ्यौँ। र यो अभियानमा चाहिँ विशेष गरी हामीले चाहिँ जुन कविताहरू वाचन गऱ्यौँ त्यसले चाहिँ विभिन्न खाले राजनैतिक, सामाजिक अनि त्यसपछि आर्थिक असमानताहरू झल्काउने खाले कविताले चाहिँ एउटा सन्देशमूलक चाहिँ यो अभियान हो। त्यही अनुरूप चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका हौँ।
कार्यक्रममा आफ्नो कविता सहितको मन्तव्य राख्दै अधिकारकर्मी गौरी प्रधानले विश्व आर्थिक मञ्चमा धनाढ्यहरूले असमानता छैन भने सत्यतालाई ढाकछोप गर्ने प्रयास गर्न सक्ने भन्दै असमानताको वर्तमान अवस्था बताउन पनि यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
गरिबी उन्मूलनको नाममा, भोकलाई अन्त्य गर्ने नाममा प्रत्येक वर्ष यही ऋतुमा स्विजरल्यान्डको डाभोसमा धनी वर्गहरूको एउटा ठुलो क्लब छ। त्यसले एउटा विश्व स्तरकै आर्थिक मञ्च आयोजना गर्ने गर्दछन् र उनीहरूले भन्ने गर्दछन् गरिबीहरू घट्दैछन्, रोजगारी बढ्दैछन्, अब संसार न्यायपूर्ण हुँदैछ। तर तथ्याङ्कले त्यसो भन्दैन।
कार्यक्रममा कवि तथा स्रष्टाहरूले असमानता विरुद्धका सिर्जनाहरू वाचन गर्नुभएको थियो।
धरती स्वर्णिम हुन्छ उत्सवमै फाटो मिलाइदिनु, जन्मैमा छ विभेद भन्दछ भने शास्त्रै जलाइदिनु, जन्मैमा छ विभेद भन्दछ भने शास्त्रै जलाइदिनु।
न हुम्लासम्म छ समृद्धिको न्यानो, न महोत्तरीले पाएको छ शीत छेक्ने छत। घामै नभएको त कहाँ हो र, घामै नभएको त कहाँ हो र, पुग्ने गरी पहाड कहाँ छ र।
मेरो इच्छा महँगो छ, गाँस र बास त यसै महँगो, शिक्षा महँगो, समानता महँगो, शान्ति त झन् कति महँगो।
असमानता विरुद्धको राष्ट्रिय अभियानको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा कविता छनौटका लागि देशभरबाट सिर्जना आह्वान समेत गरिएको थियो। प्राप्त सिर्जनाहरूबाट उत्कृष्ट कविताहरू समेत कार्यक्रममा वाचन गरिएको थियो।
अन्यायमा परेकालाई न्याय दिलाउँछु, अपराधी थुन्न एउटै थोक्रो सिलाउँछु, अपराधी थुन्न एउटा थोक्रो सिलाउँछु।
कार्यक्रमका प्रमुख अतिथि शताब्दी पुरुष सत्यमोहन जोशीले असमानता विरुद्धका यस्ता कार्यक्रमहरू समानतामा आधारित समाज निर्माण अभियानको सुरुवाती बिन्दु हुन सक्ने धारणा राख्नुभयो।
कमसे कम हामीमा त्यस्तो किसिमको ज्ञान हुनु पर्यो जुन ज्ञानले तत्त्वमसी आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्न सकौँ। धन्यवाद।
तथ्याङ्क अनुसार विश्वका 1% मानिससँग बाँकी 99% भन्दा बढी सम्पत्ति रहेको छ। यो असमानताको दर कम गर्न विश्वले एक साझा अभियान सञ्चालन गर्नुपर्नेमा समेत जोड दिइएको छ।
दर्शकवृन्द, सूचना प्रविधिको विकाससँगै यससँग सम्बन्धित अध्ययन तथा रोजगारको क्षेत्रमा पनि व्यापकता आउन थालेको छ। बजारमा प्राविधिक जनशक्तिको माग उच्च छ, तर माग अनुसारको जनशक्ति व्यवस्थापन गर्न भने सकिएको छैन। नेपालमा एनिमेसन तथा ग्राफिक्स क्षेत्रको सम्भावना र चुनौतीहरू कस्ता छन् त? प्रस्तुत छ राजधानीको ज्ञानेश्वरमा रहेको I dream academy पुगेर तयार गरिएको यो रिपोर्ट। I dream academy graphics तथा एनिमेसन अभ्यासको एक सिकाइ केन्द्र। राजधानीको ज्ञानेश्वरमा रहेको I dream एकाडेमीले हजारौं युवाहरूको सपना पूरा गर्ने उद्देश्यबाट प्रेरित हुँदै यससँग सम्बन्धित कक्षाहरू सञ्चालन गरिरहेको छ।
हामी चाहिँ एउटा साथीहरूको जमात थियो होइन, हामी सबै चाहिँ एनिमेसन फिल्डमा लागिराखेको लगभग लगभग 15-20 वर्ष नै लागिसक्यो होइन। त्यो गर्दाखेरि हामीलाई चाहिँ कस्तो भने यहाँ म्यान पावरको एकदमै कमी भइरहेको थियो र बाहिरबाट धेरै नै डिमान्डहरू आइरहेको थियो, स्कोप एकदम हाई थियो होइन, तर मान्छे चाहिँ एकदमै नपाउने। अनि त्यो भएकोले गर्दा चाहिँ अब हामीले किन आफै चाहिँ हामी सिकाउने र एउटा एकाडेमी जस्तो खोलेर किन चाहिँ टिमलाई बिल्डअप किन नगर्ने भन्ने त्यो हिसाबबाट चाहिँ हामीले चाहिँ सुरु गरेको आइड्रिम एनिमेसन चाहिँ।
Quality man power production, professional product के चाहिँ स्टा के छ म्यान पावरहरू दियो भनेर हामीले यो एकाडेमी सेक्सन खोलेको हो। त्यो पनि कोर्सहरू डिजाइन गर्दाखेरि पनि हामी त्यो चाहिँ मार्केट ओरिएन्टेड होइन, जसले कि क्यापेबल म्यान पावर सप्लाई गर्न सकोस् भनेर हामीले कोर्स पनि त्यसरी नै डिजाइन गरेको छौँ, ट्रेनिङ मेथोडोलोजी पनि त्यसरी नै डिजाइन गरेको छौँ होइन। अनि एभ्री स्टुडेन्टहरूलाई पनि हामीले त्यसरी नै एकदम ध्यानपूर्वक ट्रेन गरिरहेको छौँ।
हाम्रो आइड्रिम एनिमेसनको जुन टिम छ, यो चाहिँ एनिमेसन फिल्डबाट जो मान्छेहरू चाहिँ वर्षौँदेखि काम गरिसकेको छ उनीहरूबाट चाहिँ चलिरहेको भयो and up to date software. And त्यो बाहेक पनि हामी आफूसँग पनि हामी आफूले पनि प्रोजेक्ट गरिरहेको हुन्छौँ, स्टुडेन्टहरूलाई चाहिँ लाइभ इन्टर्नसिप दिइरहेको हुन्छौँ। कति प्रोजेक्टहरू अब मार्केटमा चाहिँ एनिमेसनै बनाउनु पऱ्यो, मोसन ग्राफिक्सै बनाउनु पऱ्यो भनेर पनि होइन, कहाँ बनाउने भनेर थाहा नपाएर उनीहरू चाहिँ सर्च गर्दाखेरि आइड्रिम एनिमेसन एकाडेमी एकाडेमीमा हो भने के छ भनेर बुझ्न लागेको चाहिँ हुन्छ। अनि उनीहरूले पनि अब यस्तो काम गर्ने चाहिँ खासै धेरै छैन भन्दा चाहिँ हामीलाई गरिदिनुहोस्, तपाईँहरूको बरु स्टुडेन्ट लगाएर गर्दै पनि गरिदिनुहोस्, तपाईँले हेरिदिनुहोस् भनेर पनि आइरहेको हुन्छ। सो ती प्रोजेक्टहरू चाहिँ हामीले हाम्रो स्टुडेन्टबाटै आउटपुट निकालिरहेको हुन्छौँ। सो त्यो गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ अप टु डेट मार्केटको ट्रेन्ड के छ, मार्केटमा कस्तो खालको काम भइरहेछ, कस्तो डिजाइन चलिरहेछ, भिजुअल इफेक्ट्समा के अपडेटहरू छन्, ती कुराहरूको आइडिया चाहिँ स्टुडेन्ट लेभलमै हुन्छ।
सूचना प्रविधिको विकाससँगै शिक्षा, सिप र रोजगारीका क्षेत्रमा पनि नयाँ नयाँ सम्भावनाहरू अगाडि आइरहेका छन्। ग्राफिक्स तथा एनिमेसन क्षेत्रको बजार माग बढ्दो छ, तर माग अनुसार जनशक्ति तयार गर्न सकिएको छैन।
यसको स्कोप भनेको कस्तो भने बुम हुने बाहेक यो डाउन हुने चान्सै छैन। अहिले हरेक फिल्डमा एनिमेसन, भिएफएक्स, मोसन ग्राफिक यिनीहरू सबै यो वेबसाइट डिजाइनिङहरू सबै चिजको चाहिँ एकदम मार्केटमा एकदम बुम भइरहेछ अहिले होइन। इभन अब अहिले बाहिरको विदेशी कम्पनीहरूले पनि नेपालमा धमाधम लगानी गरिरहेछ। अहिले हलिउडको मुभीहरू पनि नेपालमै बनिरहेछ र कतिवटा त बनेर गइ पनि सकेको छ होइन। अनि त्यसले गर्दा अब अहिले यहाँ धेरै नै हामीलाई चाहिँ स्टुडेन्टहरू चाहियो, तपाईँहरूको काम गर्ने मान्छेहरू चाहियो, 100जना चाहियो भने हामीलाई चाहिँ वान्टेडहरू आइरहेछ। अब त्यो हिसाबले यसको ऊ चाहिँ एकदम स्कोप चाहिँ एकदमै अहिले राइजिङमै छ।
हामीलाई पे गरेको भनेको it's like nominal होइन, तर आफ्टर कोर्स कम्प्लिसन भनेपछि उनीहरूको के छ भने फ्युचर सेक्योर छ र पे स्केल पनि राम्रै छ। त्यो गर्दाखेरि यो फिल्डमा त म सेक्योरै मान्छु, किनभने यो चाहिँ एकदम एभर ग्रोइङ छ होइन, ग्रोइङ एकदम ग्रोथ, एकदम हाई ग्रोथ छ। इभन तपाईँको हेर्न सक्नुहुन्छ नियर इन्डियामा पनि बलिउडको सेक्टरहरूमा पनि त्यति हाई एनिमेसन मुभीहरूदेखि लिएर भिएफएक्स मुभीहरू बनिरहेछ। अब चाइना पनि त्यतिकै छ, इभन नेपालमा पनि राम्रो राम्रो मुभीहरू बनिरहेछ होइन। भिएफएक्सको कामहरू रिसेन्टली हामीले एउटा रोमियो एन्ड मुना भनेर मुभीमा पनि हामीले काम गरेर देखाइसकेको छौँ।
बजारमा यस क्षेत्रको प्राविधिक जनशक्तिको अभाव छ भने लाखौंको सङ्ख्यामा युवाहरू विदेशिने क्रम अहिले पनि रोकिएको छैन।
अलिकति जहाँ गए पनि स्ट्रगल त गर्नै पर्ने हुन्छ। बाहिर अब यहाँबाट हेर्दाखेरि कस्तो हुन्छ नि, बाहिर जाँदाखेरि के धेरै ठुलो चिज पाउँछ जस्तो उनीहरूले चाहिँ फिल गरेर गइरहेको हुन्छ कति चाहिँ होइन। तर त्यही कुरा त्यति नै मेहनत यहाँ गर्ने हो भने जति पनि स्कोप छ कि नेपालमा पनि जति पनि स्कोप छ, अब गरिरहेहरू पनि छन्। अब उहाँहरूलाई चाहिँ अब यहीँ सिप सिकेर गर्न सक्यो भने हाम्रो चाहिँ यो चाहिँ के पुरा टेक्निकल भयो होइन। अब बाहिरै जाने छ भने पनि एटलिस्ट टेक्निकल सिपहरू लिएर गयो भने चाहिँ बेटर।
कतिपयलाई ग्राफिक्स, एनिमेसन तथा भिएफएक्स सोखको विषय हो भन्ने लाग्न सक्छ, तर यो राम्रो रोजगारी मात्रै होइन, आत्मनिर्भरताको माध्यम पनि बन्न थालेको छ। इच्छा हुने हो भने यो विषयको तालिम र अध्ययनबाट तत्कालै प्रतिफल लिन सकिन्छ।
कोर्स महँगो भएर चाहिँ होइन, मान्छेलाई आइडिया नभएर चाहिँ यो म्यान पावर चाहिँ पाउनु गाह्रो भयो हामीलाई। किनभने महँगो भनेर एउटा 4 महिनाको कोर्स हामीले ब्याचलर मास्टरसम्म पढ्दाखेरि जति हामीले लगानी गर्छौँ त्यसको कम्पेयरमा 4 मन्थको दिनको 2 घन्टाको कोर्स भनेको धेरै कम भइसक्यो कि। मेहनत कम, टाइम कम, पैसा पनि कम होइन। हामीले 10-12 वर्ष लगाएर एकाडेमी स्कुलदेखि पढेर ब्याचलर भन्यो, यो भन्यो, मास्टर भन्यो होइन, त्यो धेरै कोर्समा पढ्ने पैसाभन्दा चाहिँ 4 महिनाको एउटा कोर्स गरेर जब पाइन्छ, त्यो पनि रमाइलो खालको जब। काम गर्दाखेरि त्यो पनि काम गरे जस्तो नि फिल हुँदैन हाम्रो फिल्डमा, किनभने आर्ट र क्रिएसनको बढी कुरा हुन्छ। सो त्यो गर्दाखेरि चाहिँ काम गरे जस्तो नि फिल हुँदैन, आफ्नो हबी नै गरेर जस्तो पनि हुन्छ। काम पनि सजिलो छ, त्यस्तो गाह्रो पनि होइन, तर आइडिया नभएकै भन्नुपर्छ।
आइड्रिमले एनिमेसनका कक्षा तथा तालिमहरूसँगै व्यावसायिक रूपमा ग्राफिक्स र एनिमेसनका प्रोजेक्टहरू पनि सञ्चालन गरिरहेको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम हाम्रो अभियान तपाईलाई कस्तो लाग्छ? तपाईको सल्लाह र सुझावले कार्यक्रमलाई मार्गनिर्देश गर्ने त छ नै। अर्को साता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।